भन्दाखेरि अब जीवनमा मैले चाहिँ जागिर भन्ने कुरा खान्न र हामी जस्ता युवाहरूले बनाउनु पर्छ। त्यहाँ 2 महिना काम गरेको, तर मैले 1 महिनाको मात्रै तलब पाएँ। बिहा गरेको 15 दिनमा मैले सुन बेच्ने साहस निकालेँ।
संसार जित्नेहरूको लागि हो, हार्नेहरूको लागि होइन। नमस्कार, म काशीनाथ पन्त।
म आज मेरो लाइफको एउटा स्टोरी टेल भन्न गइरहेको छु। मेरो जन्म गोर्खा जिल्लाको एउटा दुर्गम गाउँ बक्राङ गाउँपालिकामा भएको हो र 2052 सालमा चाहिँ म यो काठमाडौँमा अध्ययनको सिलसिलामा काठमाडौँ आएँ र त्यसपछि म नेपाल ल क्याम्पसमा जोइन भएर आफ्नो अध्ययनलाई अगाडि बढाउन थालेँ। त्यतिखेरको समयमा अत्यन्त चुनौतीपूर्ण र धेरै नै हामीलाई काठमाडौँमा बाँच्न, बस्न र अगाडि बढ्नको लागि धेरै नै गाह्रो अवस्था थियो। त्यसकारण मैले एउटा अब काठमाडौँमा चल्न त पर्यो, बस्न पर्यो, खान पर्यो, खर्च हुन्छ भन्ने हिसाबले र एउटा जबहरूको खोजीको सिलसिलामा म एउटा न्यु रोडको एउटा रेस्टुरेन्टमा चाहिँ मैले एउटा वेटरको जागिरबाट सुरुवात गरेँ, एउटा वेटरको जब सुरु गरेँ। त्यसपछि मैले त्यो वेटरको जब जम्मा मैले 2 महिनासम्म वेटरको जब सुरु गरेँ र त्यसपछि मैले त्यो के पाएँ भनेपछि त्यहाँ 2 महिना काम गरेको, तर मैले 1 महिनाको मात्रै तलब पाएँ र 1 महिनाको तलब चाहिँ त्यो साहुले मलाई दिँदै दिएन। त्यसपछि मैले चाहिँ के गरेँ भने त्यहाँबाट मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि अब जीवनमा मैले चाहिँ जागिर भन्ने कुरा खान्न र आफ्नै एउटा सानो काम भए पनि म पर्सनल काम गर्छु भन्ने हिसाबले लागेँ र त्यसपछि मैले त्यसको दुखम सुखम चलिरहेको थियो। त्यसपछि मैले अस्ति एउटा साथीले भन्नुभएको जस्तै बाग बजारमा आएर मैले 6वटा कम्प्युटर, पेन्टियम 1 भन्ने कम्प्युटर थियो त्यतिखेर, त्यो कम्प्युटर आएर मैले पनि एउटा 1-1.5 वर्षसम्म त्यो कम्प्युटर इन्स्टिट्युट चलाएँ। त्यतिखेर मैले 1 लाख रुपियाँ घरबाट ल्याएँ र 1 लाख एउटा यो पुतली सडकको एउटा सर हुन्थ्यो, उहाँसँग उधारोमा मैले एउटा विश्वास दिलाएर 1 लाख रुपियाँ पछि मैले उहाँलाई रिफन्ड गरेँ। त्यसरी मैले 2 वर्षसम्म कम्प्युटर इन्स्टिट्युट चलाएँ र त्यहाँबाट पनि केही क्रिएसनहरू अलिकति चल्ने मात्रै भयो। त्यसबाट खासै लाइफमा अगाडि बढिएला जस्तो नलागिसकेपछि मैले एउटा न्यु रोडमा गएर व्यापारको सुरुवात गर्ने, होलसेल व्यापारको सुरुवात गरेँ। त्यस बेला चाहिँ मैले करिब करिब 59 सालतिर, 60 सालतिर मैले व्यापारको सुरुवात गरेँ। त्यतिखेर जम्मा त्यही 1-1.5 लाख, 1 लाख जति पैसा थियो। अब त्यतिखेर त्यसले व्यापारमा त सामान नभइकन केही कुरा नि हुँदैन भन्ने भएपछि अब त 1 लाख मात्रै लगानी एकदम अपुरो थियो। त्यसै सिलसिलामा मेरो 2060 सालमा चाहिँ बिहे पनि भयो र मैले त्यो व्यापारमा के गरेँ भन्दाखेरि 60 सालमा बिहे भइसकेपछि करिब करिब मसँग पुँजी कम भएपछि मैले आफ्नो श्रीमतीको बिहे भएको 15 दिनमा चाहिँ उसलाई उसको माइतीतिरबाट दिएको करिब करिब 8 तोला जति सुन थियो। त्यो सुनलाई मैले उसलाई कन्भिन्स गराएर बिहा गरेको 15 दिनमा मैले सुन बेच्ने साहस निकालेँ र त्यसमा उनी पनि कन्भिन्स भइन् र त्यो सुन मैले 80,000 रुपियाँमा उनको सुन बेचेर म त्यसपछि यो हाम्रो नेपालको खासा भन्ने ठाउँ छ, त्यहाँ व्यापार हामी चाइनिज सामानहरू गर्थ्यौँ। त्यो 80,000 लिएर गएर चाहिँ मैले त्यो चाइनिजसँग एउटा इन्टरेक्ट गरेर उसँग सामान खरिद गर्ने काम गरेँ त्यतिखेर 60 सालतिरको कुरो। अनि त्यो 80,000ले चाहिँ एउटा चाइनिजसँगको मेरो रिलेसन चाहिँ बढ्दै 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 गयो। उसले मलाई त्यो 80,000को हिसाबले अब माल दिँदै जाने, मैले पेमेन्ट दिँदै जाने गर्ने क्रम भयो र त्यो चाइनिजसँग मेरो एकदम रिलेसन चाहिँ राम्रो बिल्डअप भयो र त्यो चाइनिजसँगको रिलेसन बिल्डअप नै मेरो जीवनमा एउटा कोसे ढुङ्गा साबित भयो र उसले मलाई ट्रस्ट गर्यो र उसले मलाई एकपल्ट चाइना लिएर गयो। चाइना लिएर गयो, तँ कति सामान छान्न सक्छस् छान, म लगानी गर्छु र तैँले त्यसको प्रफिट जोडेर मलाई रिटर्न गर भन्यो। त्यसपछि चाहिँ म उसँग चाइना गएँ। फर्स्ट टाइम चाइना गएपछि उसले सामानहरू किनिदियो। त्यसपछि करिब करिब मलाई त्यतिखेर जबकि म त्यो अवस्थामा 20,000 रुपियाँ पनि यहाँ म सापट नपाउने अवस्थामा मलाई चाइनिजले एकैचोटि 1 करोड रुपियाँ नेपाली रुपियाँको सामान खरिद गरिदियो, जुन कुरा चाहिँ आजभन्दा 60 साल, 60-61 सालतिरको कुरो हो। त्यो सामान मैले ल्याएँ। लिएर आएपछि मैले सेल्स गरेँ र अगाडि बढ्दै गएँ। अब एवं रीतिले त्यो सामान ल्याएर बेचिसकेपछि चाहिँ म अब दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म चाइना जान थालेँ र त्यसपछि मेरो व्यापार चाहिँ ग्रो अप हुन थाल्यो। त्यसपछि मैले फेरि अब 2-4 वर्ष व्यापार गर्दै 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 जाँदाखेरि अब मैले त चाइना जाने आउने काम गरेँ। त्यसपछि चाहिँ मैले त्यहाँको उद्योगहरू, अब उद्योगतिरको कन्सेप्ट अलिकति मलाई जान थाल्यो। त्यसपछि मैले त्यो उद्योगहरूको स्टडी गर्ने र त्यहाँ मिसिनहरूको पनि स्टडी गर्ने अवस्था पाएँ। त्यसपछि मैले आएर फेरि कता कता मलाई चाहिँ उद्योग सञ्चालन गर्नुपर्छ भन्ने मान्यता आयो र त्यसपछि मैले फेरि आएर त्यो कुराहरूलाई लिएर पहिला सुरुवातमा चाहिँ मैले 10-12वटा मिसिन राखेर चाहिँ उद्योगहरू सञ्चालन गरेँ र ती उद्योगहरू सञ्चालन गर्दै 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 गएपछि त्यहाँबाट उत्पादित वस्तुहरू पनि तपाईँको अलिकति राम्रोसँग बिक्री मार्केटमा फ्लो हुन थाल्यो र विशेष गरेर अझ भूकम्पको बेलामा चाहिँ जुन चाइनाबाट सामानहरू आउन नसक्ने अवस्था थियो। त्यस बेला नेपाली गार्मेन्टहरू अलिकति फस्टाएको अवस्था थियो। त्यस बेला हामीले पनि केही सामानहरू उत्पादन गरेर बिक्री वितरण अगाडि बढायौँ र त्यसपछि चाहिँ यो क्रम बढ्दै गयो र अरू हामीले चाहिँ मैले उद्योगहरूलाई फेरि अगाडि बढाउने क्रममा मिसिनहरू थप्दै थप्दै गएर अहिले एउटा अवस्थामा चाहिँ मैले अब 100-150 मिसिनहरू राखेर अलिकति यसलाई चाहिँ अगाडि बढाएर राखिरहेको छु। यसबाट चाहिँ मैले आफ्नो लाइफको जर्नीमा, होल जर्नीमा चाहिँ के छ भने मैले फिल गरेको र मैले बुझेको, मैले एनालाइसिस गर्दै आएको कुरा हो, तिनवटा भन्छु म। यसमा चाहिँ के भने एउटा कुरा सबभन्दा मान्छेको पहिलो प्रायोरिटी भनेको इमान्दारिता हो, त्यसपछि मेहनत हो र त्यसपछि भनेको कुनै पनि कुराहरूमा कन्टिन्युटी, हामीले निरन्तरता, कुनै पनि चिजहरू सक्सेस गर्न छ भने निरन्तरताको ठुलो महत्त्व हुन्छ। हाम्रो जीवनमा धेरै चुनौतीहरू आउँछन्, स्ट्रगलहरू आउँछन्, अपडाउनहरू आउँछन्, तर हामीले के छ भने कन्टिन्युटीलाई कहिल्यै पनि छोड्नुहुन्न। त्यो हामीले निरन्तर अगाडि बढ्यो। अब हाम्रो चुनौती आयो भनेर हामी भाग्न थाल्यौँ भने हामी जीवनबाट पछाडि फर्किन थाल्छौँ, पछाडि पुग्न थाल्छौँ। त्यसको कारणले कन्टिन्युटी, निरन्तरता भन्ने कुरा एकदम जरुरी, मोस्ट इम्पोर्टेन्ट छ। र हाम्रो जीवन नै एउटा च्यालेन्ज हो, सङ्घर्षै सङ्घर्ष झेलिएको छ। यो सङ्घर्षलाई परास्त गरेर नै हामी अगाडि बढ्न सकिन्छ र यहाँसम्मको यात्रा आइपुग्दाखेरि अझ हामीले अझ जीवनमा अझ आउने चुनौतीहरू, यो अझ चुनौतीहरू होलान्, त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्छ। र मैले भन्दै गर्दाखेरि, यति भन्दै गर्दा मैले जीवनमा के भन्छु भने जीवन भनेको एउटा सङ्घर्ष हो। Life is struggle and learning journey, learning journey. हामी हरेक स्टेपमा अगाडि बढ्दै जान्छौँ, सिक्दै जाने, हामी नमरुन्जेलसम्म चाहिँ सिकिरहने प्रोसेस रहेछ भन्ने कुरा हामीले अहिले चाहिँ फिल गरेका छौँ। र यही कुराहरू, यही स्टोरीहरूलाई म समेट्दै अझ आगामी दिनहरूमा पनि मेरो इच्छा आकाङ्क्षाहरू अझ अगाडि छन्, धेरै कुराहरू छन् जीवनमा गर्नुपर्ने र मेरो लक्ष्य धेरै छन्। अझ आफ्नो लक्ष्य भन्नुपर्दा अझ देशमा योभन्दा पनि बढी रोजगारीहरू सिर्जना गर्न सकियोस्, यो उद्योगहरूलाई अझ बुस्ट गर्न सकियोस्, अगाडि बढाउन सकियोस्। र मेरो सोच भनेको अझ मलाई दुःख लाग्छ, यो देशमा अहिले जति पनि मान्छेहरू विदेश गइराख्नु भएको छ, यी सबै स्रोत र युवा शक्तिहरूलाई नेपालमा नै एउटा उद्योगको माहौल, औद्योगिक क्रान्ति गरेर नै एउटा उद्योगको अवस्था क्रिएट गर्न सकियोस्, होइन? अब मैले हिजो अस्ति भनिरहेको छु, कता कता खालि मेरो चाहिँ जोडिन्छ, लास्टमा राजनीतिसँगै जोडिन्छ, किनभने यो बारेमा यो भनेको मेरा यो देश र बनाउनको लागि चिन्ता चाहिँ म भित्र छ। यो बन्नुपर्छ, बनाउनुपर्छ, हामी जस्ता युवाहरूले बनाउनुपर्छ। सधैँ हामी अरूको पछि लागेर अरूले जे जे भन्छन् त्यतातिर लाग्दैन। हामीले नयाँ सोच र नयाँ विकास, नयाँ सोचको विकास गर्नुपर्छ, नयाँ भिजनको विकास गर्नुपर्छ र हामी आफै लागेर यो देश कुनै पनि हालतमा बन्नुपर्छ। किन बन्न सक्दैन? संसार बन्न सक्दैन, हामी बन्न सक्दैनौँ भन्ने कुरा गर्दै म आफ्नो दुई तर्क टुङ्ग्याउँछु। हस्, thank you.